प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्ष प्रचण्डमा पद प्राप्ति वा जोगाउनको लागि जुन प्रकारको अवसरवाद देखा परेको छ, यो अवसरवाद राष्ट्रको समृद्धि, जनताको जीवन रूपान्तरणको लागि नेपालको राजनीतिमा एक प्रकारले भन्ने हो भने कालो बादलको रूपमा देखा परेको छ, एक प्रकारले भन्ने हो भने यो प्रगतिको बाधकको रूपमा देखा परेको छ।
ए हुन्छ हुन्छ, उसो गरौँ न। वीरगन्ज हो ल।
यो बाधालाई पन्छाएर बादल थार्ने गरी, एक प्रकारले भन्ने हो भने आकाशलाई चङ्गा बनाउने गरी नेपालको राजनीति अगाडि बढ्नुपर्ने आवश्यकता छ।
दिनु हुँदैन त्यो हेटौँडा दिनुपर्छ, हेटौँडा। हेटौँडा दिनुपर्छ, हेटौँडा त्यसो ल।
यो आवश्यकतालाई भविष्यका दिनहरूले थप प्रभावकारी बनाउनेछन्, थप परिणाममुखी बनाउनेछन्।
ल।
होइन, मैले कसैलाई इङ्गित गर्न चाहिरहेको छैन, तर यो गठबन्धन स्वयंमै आफ्ना बाहुबलले वा मौलिक हिसाबले बनेको गठबन्धन होइन। यो गठबन्धन अरू कसैको आडमा, अरू कसैको इच्छामा, स्वार्थमा निर्माण भएको छ। यो गठबन्धन नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन, नेपालको सुशासन, समृद्धिलाई कमजोर पार्न चाहने शक्तिका इच्छाहरूलाई पुरा गर्ने हिसाबले निर्माण भएको छ। यसकारण पनि यसका पछाडि विभिन्न शक्ति केन्द्रहरू छ। यो राष्ट्रिय हिसाबले, मौलिक हिसाबले निर्माण भएको गठबन्धन होइन। यो गठबन्धनले पिउने पानी अन्तै छ, यसको मुहान अन्तै छ। हाम्रो पार्टी नेकपा एमाले पार्टीलाई आधारभूत तहमा अझ खदिलो र सुदृढ बनाउनको लागि 2 महिने अभियान सञ्चालन गरेको छ। देशव्यापी रूपमा पार्टीद्वारा सञ्चालित यो अभियानले पार्टीलाई साङ्गठनिक हिसाबले थप एकताबद्ध सुदृढ गर्नेछ। वैचारिक हिसाबले कार्यकर्ता पङ्क्तिलाई यसले प्रशिक्षित गर्नेछ र हाम्रो पार्टीले आत्मसात गरेका नीति विचारहरूलाई जनताको बीचमा पुर्याउने, जनताका सुझावहरू, प्रतिक्रियाहरू लिने र थप जनतालाई प्रशिक्षित गर्दै जनतामा पार्टीलाई एकताबद्ध बनाउने, अझ थप स्थापित गर्ने अभियानको रूपमा यो अभियान सञ्चालित छ। संसदीय निर्वाचन सम्पन्न भएको केही समय मात्रै बितेको छ। देशको राजनीतिमा जुन प्रकारका अस्थिरताहरू देखा परिरहेका छन्, यो अवश्य पनि देशको सुखद भविष्यको लागि शोभनीय मान्न सकिँदैन। देशमा देखा परेका अस्थिर गतिविधिहरू कमरेड प्रचण्ड नेतृत्वको सरकारले देशमा जुन प्रकारले अस्थिरता, अराजकता र अन्यलता निम्ताउन प्रयत्न गरिरहेको छ, यसबाट उत्पन्न परिस्थिति, यी सबै सन्दर्भहरू हामीले आम जनताको बीचमा लैजानेछौँ। हामीले आम जनताहरूलाई जागृत गर्नेछौँ, आम जनताहरूलाई सचेत बनाउनेछौँ। सरकारले हालसालै मात्रै किसानहरूलाई अत्यावश्यक हुने मल सहज ढङ्गले उपलब्ध गराउने विषय त एकातिर छँदैछ, तर मलको मूल्य वृद्धि गरेर किसानहरूलाई थप आहत दिइरहेको छ। कृषिजन्य उत्पादनमा वार्षिक 3 खरबभन्दा बेसी नेपालले आयात गर्ने एउटा विडम्बनापूर्ण अवस्था छ। यसलाई कम गर्ने, किसानहरूलाई सुविधा दिने, अनुदान दिने, कृषि क्षेत्रमा थप रोजगारी सिर्जना गर्ने, देशलाई तुलनात्मक हिसाबले आत्मनिर्भर बनाउने विषय परै जाओस्, मल बिउ लगायतका अत्यावश्यक वस्तुहरूमा मूल्यवृद्धि गर्ने, देशलाई परनिर्भर बनाउने, उत्पादन लागत वृद्धि गर्ने, देशलाई परनिर्भर बनाउने दिशामा जुन प्रकारले भूमिका खेलेको छ, यो एक हिसाबले भन्ने हो भने हामीले भन्दै आएको हुने र नहुनेहरू बीचको खाडललाई कम गर्नको लागि आधारभूत वर्गको जीवनलाई माथि उठाउने गरी सामाजिक न्याय, सामाजिक सुरक्षाका साथ अगाडि बढ्नु पर्दछ। समाजवादको आधार तयार गर्ने गरी आधारभूत वर्गको जीवनलाई आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले माथि उठाउने गरी हाम्रा कामहरू केन्द्रित हुनु पर्दछ। जुन प्रकारले हामीले निर्वाचनमा प्रतिबद्धता व्यक्त गरेका थियौँ, स्वयं माओवादीले पनि यस्ता कुराहरूलाई घोषणापत्रमा राखेको छ। तर एकातिर बेरोजगारी बढ्दो छ, नेपालका नवजवान युवाहरू विदेश जान बाध्य छन्, कृषिजन्य उत्पादनलाई अझ हतोत्साहित गर्ने गरी मलमा बिउमा मूल्यवृद्धि गरिएको छ। जनताको जनजीवन दिनानुदिन उपभोग्य वस्तुहरूमा भइरहेको वृद्धिले कष्टकर बनिरहेको छ। भ्रष्टाचार व्यापक बनिरहेको छ। जनताले प्राप्त गर्ने सुविधामा जुन प्रकारको विडम्बना, विलम्बता देखा परिरहेको छ, यसले लाग्छ कि यो सरकार जनताको हितको लागि, जनताको सेवाको लागि, आधारभूत वर्गको जीवनलाई माथि उठाउनको लागि होइन, यो सरकार त केवल सीमित व्यक्तिहरूको स्वार्थलाई पुरा गर्नको लागि, केवल पदीय स्वार्थलाई पुरा गर्नको लागि मात्रै निर्माण भएको छ भन्ने कुरा यसले पुष्टि गरिरहेको छ। नेकपा एमालेसँग मिलेर माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुभएको थियो। उहाँले सहमतिका 2 महिना बित्न नपाउँदै सहमतिलाई तोड्नु भएको छ। एक प्रकारले अस्थिरता निम्ताउने कामको अगुवाई मुख्य भूमिका सम्माननीय प्रधानमन्त्रीले निर्वाह गर्नुभएको छ। देशमा राजनीतिक अस्थिरता निम्ताउने, अन्यलता निम्ताउने, देशलाई बर्बादीको दिशातिर लैजाने कामको नेतृत्व देशभित्र र बाहिर रहेका विभिन्न शक्ति केन्द्रहरूको आडमा वा उनीहरूको स्वार्थलाई सेवा पुर्याउने गरी उहाँले भूमिका निर्वाह गर्नुभएको छ। अवश्य पनि यो उहाँको लागि स्वयं आफैले थापेको धराप साबित हुनेछ, पासो साबित हुनेछ। उहाँको कारणले जुन अस्थिरता निम्तदैछ, थप अस्थिरता निम्ताउने काम यसले पैदा गर्नेछ। नेकपा एमाले सरकारमा रहँदा राष्ट्र र जनताको हितमा आफ्ना घोषणाहरूलाई कार्यान्वयन गर्ने गरी प्रभावकारी हिसाबले भूमिका निर्वाह गर्दै आएको छ। हामी यति बेला प्रमुख प्रतिपक्षमा छौँ। प्रमुख प्रतिपक्षको नाताले राष्ट्र र जनताका समस्याहरूलाई, मुद्दाहरूलाई गम्भीरता साथ हामीले सदनभित्र सदन बाहिर उठाउनेछौँ। राष्ट्र र जनताको सेवामा हामीले सम्पूर्ण हिसाबले भूमिका निर्वाह गर्नेछौँ। जहाँसम्म राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको सन्दर्भ छ, सबै पार्टीहरू एकातिर भएको अवस्थामा आउने परिणाम त यो स्वाभाविक थियो नै, तर नेकपा एमाले यो परिणामबाट अत्तालिएको छैन। नेकपा एमाले आफ्नो पार्टी पङ्क्तिलाई सुदृढ गर्दै, जनतामा आफ्नो प्रभावलाई विस्तार गर्दै आउँदा दिनहरूमा नेकपा एमाले एक्लैले मुलुकमा जनतालाई सेवा पुर्याउने हैसियतमा आफूलाई उभ्याउने गरी यो ढङ्गले अगाडि बढिरहेको छ। आउँदा दिनहरूमा जनताका मुद्दाहरूलाई हामीले सशक्त ढङ्गले उठान गर्नेछौँ। चाहे संसदभित्र होस् चाहे संसद बाहिर होस्, हामीले सशक्त ढङ्गले उठान गर्नेछौँ। नेकपा एमाले सरकारमा रहँदा पनि जनताको लागि, सरकार बाहिर रहँदा पनि जनताको लागि यसलाई हामीले मन वचन कर्मले पुष्टि गर्ने गरी अगाडि बढ्नेछौँ। म अहिले पत्रकार साथीहरूको बिचमा यति राख्न चाहन्छु। थप केही जिज्ञासा भए फेरि हामीले छलफल गरौँला।